नमस्कार, म स्विट होम इन्जिनियरिङ कन्सल्टेन्सीबाट हजुरहरूलाई कम्प्युटरको स्क्रिनमा देखाइराखेको घर चाहिँ ब्यास 1 तनहुँ दमौलीमा बन्न लागेको घर हो। यो घरको अगाडिको यो पिल्लरबाट यो पिल्लरको मोडा भनेको चाहिँ 28 फुट रहेको छ। अनि त्यस पछाडि यो पिल्लरबाट पछाडिको पिल्लर पनि 28 रहेको छ। अनि हामीले चाहिँ अगाडि 3 फुटको पेटी राखेका छौँ र पछाडि 2 फुटको पेटी राखेका छौँ भने अनि दाहिनेपट्टि चाहिँ 1.5 फुटको पेटी रहेको छ र घरको देब्रेपट्टि साइडमा चाहिँ कति पनि पेटी राखेका छैनौँ, यतापट्टि मोडा निकालेका छैनौँ। भनेपछि यो घरको चाहिँ मोडा भनेको चाहिँ हामीले थ्री साइडमा, तीनपट्टि साइडमा निकालेका छौँ, अगाडि, पछाडि र दायाँपट्टि। अनि यो घरलाई सरसर्ती हेर्नु पर्दाखेरि ग्राउन्ड फ्लोरको प्लान हेर्नु पर्दाखेरि चाहिँ यो घर चाहिँ 9वटा पिल्लरले बनेको छ, एउटा, दुईटा, तिनवटा अनि बिचमा 4, 5, 6, 7, 8, 9वटा। भन्नुपर्दा अगाडिपट्टि चाहिँ 4 फुटको चाहिँ बरन्डा पनि छ र त्योभन्दा तल 3 फुटको पेटी। अनि यो चाहिँ विशेष गरी चाहिँ फ्ल्याटमा भाडामा दिनको लागि बजारतिरको अलिक ठुलो जग्गामा छ भने यो खालको घर चाहिँ एकदम सुइटेबल हुन्छ। किन सुइटेबल हुन्छ भने जस्तै यो ग्राउन्ड फ्लोरको चाहिँ यो मूल ढोका रहेको छ। मूल ढोकाबाट छिर्ने बित्तिकै चाहिँ यहाँ चाहिँ लिभिङ रुम रहेको छ, त्यस पछाडि यो पछाडिपट्टिको किचन रहेको छ। अनि यो अगाडिको लिभिङ रुममा दुईटा झ्याल र पछाडिको किचनमा एउटा झ्याल र अनि त्यस पछाडि यताबाट निस्किने एउटा ढोका रहेको छ। त्यस्तै गरी एउटा चाहिँ बेडरुम रहेको छ। बेडरुममा चाहिँ एउटा झ्याल ढोका हुने नै भयो। त्यस पछाडि टोयलेट बाथरुम र भेन्टिलेसन रहेको छ। यति भइसके पछाडि जस्तै यो फ्ल्याट चाहिँ भाडामा दिने हो भने चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ सर्लक्कै यो फ्ल्याट भाडामा दिन सकिन्छ र घरधनीले चाहिँ आफू माथि जानको लागि चाहिँ यहाँ चाहिँ फेरि 3.5 फुटको एउटा चाहिँ चेन गेट रहेको छ। 3.5 फुटबाट चेन गेटबाट भित्र छिरिसकेपछि भर्याङ रहेको छ अनि भर्याङबाट उक्लिएर गइसके पछाडि माथिल्लो तलामा पुग्नेछ। सरसर्ती भन्दाखेरि चाहिँ यो लिभिङ रुमको साइज चाहिँ 13.5 बाई 11.5 रहेको छ। किचनको चाहिँ 13.5 बाई 10.5 रहेको छ भने एउटा बेडरुमको 13.2 बाई 13.4 को रहेको छ भने टोयलेट बाथरुम चाहिँ 8 फुट बाई 4 फुटको रहेको छ। फर्स्ट फ्लोरमा हेर्ने हो भने चाहिँ अब हामी माथिबाट भर्याङबाट उक्लेर आइसके पछाडि भर्याङ र टोयलेट बाथरुम चाहिँ सेम पोजिसनमा रहेको छ र यो बाहिर निस्किने बरन्डामा निस्किने चाहिँ एउटा ढोका रहेको छ। बरन्डाबाट निस्किसके पछाडि 4 फुटको बरन्डा प्लस तल 3 फुटको पेटी गरेर चाहिँ 7 फुटको बरन्डा निस्केको छ भने 3वटा बेडरुम चाहिँ हामीले निकालेका छौँ। 3वटा बेडरुममा चाहिँ अब यहाँ एउटा ढोका भयो। त्यस पछाडि पछाडिपट्टिको दुईवटा कोठामा जानको लागि चाहिँ एउटा ढोका यहाँ रहेको छ भने एउटा ढोका यहाँ रहेको छ र पछाडि रेलिङमा जानको लागि चाहिँ एउटा ढोका एउटा कोठाको ढोकाबाट निस्किएर यो फुल रेलिङ उहाँहरूले चाहिँ राख्नुभएको छ। यो फुल रेलिङ चाहिँ नराखेर हजुरहरूले चाहिँ कोठालाई चाहिँ बढाएर कति पनि रेलिङ नराख्न पनि सक्नुहुन्छ। ल एउटा कोठालाई चाहिँ 1.5 फुट बढाएर 1.5 फुट टप राखेर हाफ रेलिङ पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। यसमा भने फुल रेलिङ रहेको छ। सेकेन्ड फ्लोरमा आइसकेपछि चाहिँ तपाईँको चाहिँ भर्याङ र टोयलेट बाथरुम सेम पोजिसनमा रहेको छ अनि यहाँ चाहिँ हाफ भर्याङ आएको छ। यो हाफ भर्याङमा हजुरहरूले पूजा रुमहरू अथवा केही सामानहरू राख्ने ठाउँ बनाउन सक्नुहुन्छ। अनि पछाडिको दुईवटा कोठा चाहिँ सेम पोजिसनमा रहेको छ, एउटा ढोका यहाँ अनि बाहिर निस्किने चाहिँ ढोका यहाँ रहेको छ र भित्र छिर्नलाई एउटा बाहिर निस्केर एउटा कोठामा चाहिँ भित्र छिर्न पर्नेछ भने पछाडिपट्टि चाहिँ सेम तलको चाहिँ फुल रेलिङ रहेको छ र एउटा पिल्लर हटेर यहाँ चाहिँ 8वटा पिल्लर रहेको छ। एउटा पिल्लर हटेर एउटा कोठाको चाहिँ फुल बरन्डा निस्केको छ। माथि भर्याङमा जानको लागि चाहिँ घुमाउने भर्याङ राखिएको छ। हजुरहरूले याल आकारको भर्याङ पनि बनाउन सक्नुहुनेछ, तर घुमाउने भर्याङ राख्नुभयो भने चाहिँ स्पेस यहाँ बरन्डा चाहिँ ठुलो निस्किनेछ। त्यो भएको भएर चाहिँ यहाँ घुमाउने भर्याङ राखिएको छ। र यसको फुल अगाडिबाटको भ्यू चाहिँ यस्तो रहेको छ। यो चाहिँ अहिलेको मोडर्न बक्स डिजाइनमा हामीले डिजाइन गरेका छौँ। यहाँ चाहिँ ढुङ्गाको टेक्स्चर रहेको छ भने यहाँ लाइनिङ प्लास्टर रहेको छ। झ्यालहरूमा चाहिँ 4 इन्चीको बिट रहेको छ। रेलिङहरूमा चाहिँ केही डिजाइनहरू निकालिएको छ। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरमा सो पिल्लर पनि निस्केको छ। यो तरिकाले चाहिँ यो घर चाहिँ अब बन्न लागिराखेको छ।
हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूले पनि फ्ल्याटमा भाडामा दिनको लागि घर बनाउँदै हुनुहुन्छ भने 9वटा पिल्लरमा चाहिँ यो तरिकाले चाहिँ हजुरहरूले घर डिजाइन गर्न सक्नुहुनेछ, एकदम बेस्ट हुनेछ। कस्तो लाग्यो होला हजुरहरूलाई कमेन्ट गरिदिनु होला।